पर्छ भन्ने कुरा काम गर्नु। तपाईँ पत्रकार साथीले, तामाङ पत्रकार साथीहरूले मात्र होइन है, अरू पत्रकार साथीहरूले पनि त्यस्तो तरिकाको लेख्नु सुरु गर्नुभयो भने त्यो रहँदैन। त्यस्तो तरिकाको कामहरू गर्नु थाल्नु सुरु गर्नुभयो भने तामाङ पत्रकार मात्र होइन, अरू क्षेत्री बाहुन पत्रकार पनि त्यस्तो तरिकामा फस्नु सक्छ। त्यो फसेपछि त तपाईँ गाह्रो हुन्छ नि। आज पत्रकार होइन हाम्रो रवि लामिछाने, अब सानो सानो कुराले गर्दाखेरि आज उक्सिनलाई गाह्रो छ, दलदलमा फसिसक्नु भएको छ। त्यसरी गर्दाखेरि मेरो भनाइ त्यही तरिकाले गरे साथीहरूले गर्नुभयो भने तपाईँहरू फस्यो भने उक्सिनु उक्स्नु गाह्रो हुन्छ। फस्ने काम चाहे पत्रकार साथीहरू होस्, चाहे राजनीति गर्ने साथीहरू होस्, चाहे व्यापारी साथीहरू होस्, चाहे जुनसुकै साथीहरू होस्, फस्ने काम आफूहरू फस्ने काम गर्नुहुन्न। त्यो हिसाबले सबै पत्रकार साथीहरूलाई तथ्य सत्य सम्बन्धित मान्छेको कुरा बुझेर त्यस्तो खालको लेख लेख्नु सुरु गर्यो भने हामी पत्रकार साथीहरू माथि आउँछ। त्यो हिसाबले तपाईँहरूले माथि आउने काम, तामाङ पत्रकार साथीहरू माथि आउने काम गर्नुहोस्। तपाईँहरूको लागि मेरो व्यक्तिगत तर्फबाट र म आज नेपाल सरकारको मन्त्रीको हैसियतले तपाईँहरूलाई कहाँ के गर्न सक्नुहुन्छ सब ल्याउनुहोस्, कानुन नियम मिलाएर ल्याउनुहोस्, नीति नियम मिलाएर गराउनुहोस्। म तपाईँहरूलाई जतिखेर नि म चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयारी छु। र आज तामाङ पत्रकार साथीहरू गरिब को हुन्छ भन्दाखेरि अलिकति हामी जनजातिहरू पनि गरिब हुन्छ। अहिले पर्सेन्ट खोज्ने हो भने हामी जनजातिहरू अलिक गरिबहरू ठाउँहरू देखिरहेको छ। फेरि त्यसो भन्दाखेरि हाम्रो चाहिँ जनजाति साथीहरू धनी साथीहरू गरिब हो त्यो होइन, सबै हामीहरू मैले बुझ्दाखेरि त्यो हिसाबले आज मेरो मन्त्रालयमा ऊर्जा जलस्रोत तथा सिँचाइ म राज्यमन्त्री छु र हरेक ठाउँ तपाईँ पत्रकार साथीहरूले कुना काप्चातिर खोज्नुहोस्, तपाईँले खोज्ने हो ल्याउनुहोस्। मैले सुनेको छु काभ्रे जिल्लामा 32 घर जति सुकुम्बासीहरू छ अरे, त्यहाँनिर त्यहाँ बत्ती बलेको छैन भन्ने कुरा मैले रिपोर्ट पाएको छु। मैले खोज्दैछु, तपाईँले खोज्नुहोस्। त्यस्तो गरिबको घरमा हामी ऊर्जा मन्त्रालयले, विद्युत प्राधिकरणले त्यस्तो गरिबको घरमा पैसाको कुरा होइन, बत्ती बाल्ने कुरा हो। हामी जति खर्च लागेर भए पनि त्यस्तो गरिब गरिब घरमा हामीले बत्ती बाल्नलाई हामी लागेको छौँ। कुनै ठाउँमा गएर चाहिँ एउटा दुई घर तिन घरकोमा 4 लाख 5 लाख रुपियाँले पैसा नभएर राज्यले चाहिँ व्यवस्था गर्न नसकेर त्यस्तो गाउँ गाउँमा पनि बत्तीहरू नपुगेको ठाउँहरू छ। त्यस्तो ठाउँहरू छ भने पत्रकार साथीहरूले खोजेर ल्याउनुहोस्। हामी नेपाल सरकार, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण हामी तयारी छौँ। गरिबको घरमा बत्ती बाल्न लागि हामी तयारी छौँ। र सिँचाइको कुराहरू गइरहेको छ मेरो मन्त्रालय अन्तर्गत। सिँचाइको कुराहरूमा पनि धनी धनीहरू आफ्नो ठाउँमा छ, गरिब गरिबहरू आफ्नो ठाउँमा छ। त्यस्तो गरिबको गाउँमा खेतमा कहिले चाहिँ तपाईँको पानी पर्ला र धान रोप्ला भन्ने कुराहरू पनि आइराखेका छ। कुनै गरिब गरिब घर खोला खोलामा चाहिँ तटबन्धन नभएर बाढीहरू बगाइराखेका छ, कुनै घरहरू बगाउनु लागेका छ। त्यस्तो कामहरू छ भने आउने 81-82 बजेटमा यहाँ पत्रकार साथीहरूले तपाईँले आफ्नो जिल्लाको पनि ल्याउनुहोस्, अर्काको जिल्लाको पनि कुनै त्यस्तो पत्रकार साथीहरूले फोटो खिचेर ल्याएर तपाईँले एकचोटि हामीलाई करिब अब हाम्रो चाहिँ यो बजेट भाषणभन्दा अगाडि सबै पत्रकार साथीहरू, पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ, सबै पत्रकार साथीहरू बसेर हामीले एकचोटि मभन्दा ठुलो मेरो मन्त्रालय मन्त्रीज्यू हुनुहुन्छ र म छु, म सचिव बोलाउँछु, म डिजी बोलाउँछु, सबै एउटा पत्रकार सम्मेलन तपाईँले गर्नु र त्यो बेलामा तपाईँहरूलाई हामीले चाहिँ यो ठाउँमा आवश्यकता रहेछ है, यो ठाउँमा चाहिँ पहिरो गएको रहेछ, यो ठाउँमा चाहिँ तपाईँको चाहिँ पहिरो नियन्त्रण गर्नुपर्ने रहेछ, यो ठाउँमा हामीलाई सिँचाइ चाहिने रहेछ, यो ठाउँमा हामीलाई विद्युत चाहिने रहेछ भन्ने कुरा पत्रकार साथीहरूले नै हाम्रो अगाडि प्रष्ट चाहिँ तपाईँको चाहिँ देखाउनु भयो भने हाम्रो त्यसमा ध्यान जान्छ। त्यो ध्यान गएपछि के हुन्छ त? विकास त विकास पर्छ। एकैचोटि नबन्ला, तर कमसेकम सुरु त हुन्छ। त्यो विकास सुरु गर्नुभयो। अहिले हाम्रो पालामा चाहिँ 1 लाख राखिदियो अथवा 1 करोड राखिदियो भने अर्को मन्त्री आउँदाखेरि पनि त्यसको निरन्तर जान्छ। त्यो हिसाबले हामीले सबै देशहरू चाहिँ बनाउने काम हुन्छ। त्यो हिसाबले पत्रकार साथीहरूले पत्रकारिता मात्र गर्ने होइन कि गाउँ गाउँबाट यो ठाउँमा समस्या छ है भन्ने कुरो, त्यस्तो कुराहरू तपाईँहरूले चाहिँ हामीलाई सुझाव सल्लाह दिनुभयो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र मैले समय धेरै लिएँ, अघि सबै साथीहरूलाई 3 मिनट 2 मिनटमा सिध्याउनु भयो र मैले धेरै समय लिएँ। पत्रकार साथीहरू, जुन यो सातौँ राष्ट्रिय महाधिवेशनबाट जुन आज मैले अघि पनि भने, पत्रकार साथीहरूलाई म अध्यक्षज्यूलाई अनुरोध गरेँ, तपाईँले सबैलाई मिलाएर सबै पार्टीको साथी राख्नुहोस्, सबै राम्रो साथीहरू राख्नुहोस्, अरू साथीहरूले पाल पछि एउटा फकाएर ल पछिचोटि तपाईँलाई बनाउला, नभए सल्लाहकार राखेर हुन्छ कि सबै साथीहरू एकता बनाउनुपर्छ। आज पत्रकारहरूको चाहिँ तामाङ पत्रकार सङ्घ छ, यहाँ चुनाव गराइदियो भने के हुन्छ, बाहिर के हल्ला हुन्छ? एउटा कुमार बस्नेतले गीत गाउँछ, उसै त नक्कली के लाउँछौ झुम्के बुलाकी भने जस्तो, उसै त तामाङहरू यहाँ चुनाव गरेर तपाईँले भरे यहाँ चाहिँ अब जात्रा गरे भोलि तामाङ अर्को सिस्टम हिँड्न सक्छ। हाम्रो तामाङ साथीहरू एकता भएर पत्रकारिता मात्र नगर्ने, व्यापार गर्ने, कसरी माथि जाने, राजनीतिमा होस् जुनैसुकै पार्टीबाट होस्, पत्रकार साथीहरू माथि जानुपर्छ। हाम्रो अरू साथी राजनीति गर्ने साथीहरू माथि जानुपर्छ, त्यसैले माथि जानुपर्छ भन्ने कुरा म यहाँलाई अनुरोध गर्दै सम्पूर्ण पत्रकार साथीहरू कमसेकम मैले भरे सुन्न पाओस्, तामाङ पत्रकार सङ्घमा निर्विरोध भएर पूर्व अघि हाम्रो सम्मान हुने साथीहरू तपाईँहरू पनि बस्नुहोस्, बसेर सबै पार्टीको साथी मिलाउनुहोस्। यो तिनवटा ठुलो पार्टीमा नल्याउनुहोस्, अरू पार्टीको पत्रकार साथीहरू पनि हुन्छ, आफ्नो आस्था हुन्छ, कोही रापर पनि होला, कोही अब घन्टी रास पनि होला, कोही हो तराईतिरको साथीहरू छ भने अरूमा पनि हुनुहुन्छ। त्यो सबै साथीहरू मिलाएर तपाईँहरूले कमसेकम यो आउने कार्य समिति, नयाँ कार्य समितिले हाम्रो पालो, मेरो अझै 3 वर्ष छ पालो, 3 वर्ष बाँकी छ। म मन्त्री त आज है भोलि ठेगाना हुँदैन, तर म मान्ने त 3 वर्ष छ नि, 3 वर्षको पालो मेरो हात त हुन्छ नि, कमसेकम यो कार्य समितिको 3 वर्षको पालो होला। आउने नयाँ कार्य समितिलाई नै म शुभकामना दिँदै मैले गर्ने सहयोगहरू लाग्नुहोस् तपाईँहरू। हामीले चाह्यो भने तपाईँहरूलाई र व्यवस्था मिलाएर एकता तामाङहरू भने तपाईँहरूलाई एउटा भवन बनाउनु 1 करोड पैसा हाल्दैन, केही ठुलो कुरो होइन। कतिसम्म अन्याय छ, यहाँ पशुपति नजिक छ, पशुपतिमा दाह संस्कार गर्दाखेरि दाउराको छुट छ त्यहाँनिर। हाम्रो तामाङहरूलाई स्वयम्भूमा र झुम्बु डाँडामा दाउराको छुट छैन, त्यहाँ पुरै पैसा लाग्छ, केजीको 25, 26, 27, 28 कति छ। मैले यो कुरा गर्दाखेरि मैले सबै रिपोर्ट बनाएर अहिले वन मन्त्रालयमा फाइल छ, दुई ठाउँलाई झुम्बु डाँडामा र स्वयम्भूको लागि 50 लाख रुपियाँ पैसा लाग्ने रहेछ। त्यो चाहिँ त्यहाँ टवर बनाउनलाई, मिसिन किन्नलाई यो पैसाको व्यवस्था गरेर हामीले दाउराको छुट गरेर हाम्रो तामाङहरू त सास गर्ने ठाउँमा चाहिँ अब लासहरू जलाउने ठाउँमा चाहिँ छुट गराएर हामीले त्यो दुई ठाउँमा लागिराखेका छौँ। र मैले मेयर हाम्रो चाहिँ यहाँ बालेन काठमाडौँ महानगरपालिका मेयरलाई पनि मैले कुरा राख्दैछु। मैले तामाङ गुरुहरू लामाहरूलाई पनि सोधेँ, के हो त्यहाँ चाहिँ के त्यो यो पशुपति जस्तो यो चाहिँ मिसिन राख्ने हो त?
भन्ने कुरामा पनि मैले चाहिँ त्यो सल्लाह जाँदाखेरि मलाई एकजना गुरुले हाम्रो सरकारमा अब चाहिँ दाउरैबाट गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। अहिले सबै एकता भयो भने हामीले दुईवटा मेसिन राखिदिन लागि डम्बु डाँडामा एउटा मेसिन र चाहिँ यहाँ स्वयम्भूमा एउटा मेसिन राख्न लागि पनि म सरकारसँग वन मन्त्रालयसँग चाहिँ पहल गरेर आउने 81-82को चाहिँ बजेटमा मैले त्यो मेसिन पनि मैले राख्न लागि लागिरहेको छु। मलाई तामाङ साथीहरूले नखोजे पनि म तपाईँलाई एउटा कुरा चाहिँ क्लियर कुरा भनिदिन्छु है साथीहरू, मलाई तामाङ कुरा आउँदैन। मैले क्लियर भन्नु, म 34 सालबाट काठमाडौँ बसेँ, 34 सालमा आएर 6 महिना बसेँ, फेरि गाउँ गएँ, 36 साल पछि फेरि आएर 3 महिना बसेँ। म करिब 39 सालबाट काठमाडौँ लगातार म बसिरहेको छु। र अघि तपाईँहरूले मैले अहिले तामाङ लेख्न लाज हुन्छ भने जस्तो हामीले तामाङ कुरा कहीँ सिक्नु जाँदाखेरि अब छेत्री बाहुनको सङ्गत भयो, नेवारहरूको सङ्गत भयो, अब यो भोटे भन्छ तामाङ कुरा गर्न भने त्यसमा हामीले सिक्न मैले चाहिएन। मेरो गाउँमा रामेछापमा 47वटा घर छ, पुच्छरबाट सिरन घर भन्ने चलन। त्यहाँ हामी आधी तामाङ छ, आधी नेवारहरू छ।